साथीहरू नमस्ते। आज चाहिँ हामी उपयोगी सहस्राब्दी संस्थाद्वारा आयोजित यस रक्तदान जीवनदान कार्यक्रम अन्तर्गत छौँ र हामीसँग हुनुहुन्छ हाम्रो संस्थाको अध्यक्ष दिनेश भण्डारीज्यू र हामी चाहिँ उहाँसँग केही भलाकुसारी गर्न लाग्दैछौँ। अध्यक्षज्यू नमस्ते।
नमस्ते नमस्ते।
आज यस संस्थामा द्वारा आयोजित कार्यक्रममा कतिजना जति सहभागीहरूले चाहिँ रक्तदान गर्दै हुनुहुन्छ?
अब यहाँ नाम टिपाउनु भएको त 40 जनाभन्दा बढी हुनुहुन्छ अनि हाम्रो चाहिँ क्षमता 40 जनासम्म गर्ने भन्ने कुरा छ।
हजुर,
हामी 40 प्लस गर्छौँ।
40 प्लस चाहिँ व्यक्तिहरूले चाहिँ आजको मितिमा रक्तदान गर्दै हुनुहुन्छ।
हो, 40 प्लस हुन्छ। हामी अहिले 10 जना जतिले गरिसक्नुभयो, कन्टिन्यू छ।
यहाँहरूले चाहिँ अग्रिम नाम टिपाउनु भएको थियो कि जानकारी गराएर चाहिँ?
होइन, जानकारी गराएका छौँ, नाम पनि टिपाउनु भएको छ, 40 जनाभन्दा बढीले पनि टिपाउनु भएको छ र आउने क्रम पनि जारी छ। यहाँ पहुँच कति लिएर आउनु, हामीले 40 जना प्लस हुन्छ भनेको छौँ, कति पहुँच आएको छ त्यति बराबर हुन्छ, 40भन्दा माथि नै हुन्छ।
यस संस्थाले रक्तदान कार्यक्रम मात्रै गराउँछ कि अन्य केही भूमिकाहरू पनि खेल्छ? यो विषयमा पनि अलिकति प्रश्न दिनु न।
होइन, हामी सहकारीले सहकारीको सिद्धान्त बमोजिम यो चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व वहन कार्यक्रम अन्तर्गत परेको हो। हामी विभिन्न किसिमको कार्यक्रमहरू गर्छौँ, कतै अब सरसफाइ कार्य पनि गर्छौँ, अनि कतैलाई असहयोग सहयोग अपेक्षीहरूलाई सहयोग गर्ने काम पनि गर्छौँ, शिक्षाको काम पनि गर्छौँ, सहकारी शिक्षा दिने काम पनि लगातार गरिरहेको छौँ।
हजुर,
महिनै पछिको एउटा हुन्छ हाम्रो भने यो चाहिँ सामाजिक उत्तरदायित्व वहन कार्यक्रम अन्तर्गतको यो एउटा पार्ट हो।
हाम्रो यस सहकारीको कार्यक्षेत्र कति नम्बर वडादेखि कति नम्बरको वडासम्म छ?
हाम्रो कार्यक्षेत्र चाहिँ पहिला साबिकको नगरपालिका 1 देखि 11 नम्बर वडासम्मको छ, अहिले पनि सोही नै कायम छ हाम्रो।
भनेपछि 1 देखि 11 नम्बर वडाको चाहिँ वडावासीले चाहिँ यस संस्थामा आबद्ध रहेर चाहिँ सहभागी अथवा चाहिँ सेवा लिन पाउनुहुनेछ।
सहकारीबाट हुने सेवा सुविधा यसमा सहभागी हुन पाउनुहुन्छ।
यस संस्थाले यस किसिमको रक्तदान आयोजना कार्यक्रम आज मात्रै गरेको हो कि योभन्दा अगाडि पनि गरेको थियो?
यो हाम्रो साबिकको सहस्राब्दी र उपयोगी दुईटा मिलेर उपयोगी सहस्राब्दी बनेको हो।
हजुर
यो साबिकको सहस्राब्दी हुँदाखेरि हामीले नवलपुर शाखामा गरिरहन्थ्यौँ, अनि यो मर्ज भएपछि चाहिँ पहिलो हो।
हजुर, ओहो, भनेपछि दुईवटा संस्थालाई मर्ज गरेर अहिले उपयोगी सहस्राब्दी संस्था भएको।
हजुर हजुर हजुर,
ल धन्यवाद अध्यक्षज्यू, हजुरले महत्त्वपूर्ण समय दिनुभयो।
हस् हस्
यहाँलाई आजको कार्यक्रमको लागि शुभकामना। धन्यवाद।
हस्, धन्यवाद। मेरो दुई शब्द राख्न दिनुभएकोमा विशेष धन्यवाद।
मेरो हुँदैन। जानका म्याडम नमस्ते। नरज दाई नमस्ते, गुड मर्निङ।
Good morning.
तपाईँले रक्तदान गर्नुभयो?
सुरुमा पहिले
पहिलो व्यक्ति तपाईँ। वा, यो कतिौँ पटक हो?
गन्ती त गरेको छैन, 35-40 चोटि भयो।
मलाई 35-40 चोटि है। ओहो, रक्तदान गर्दाखेरि दुख्ने, टाउको रिङ्गटो लाग्ने हुँदैन
केही हुँदैन। त्यो दिन चाहिँ अलिकति कोही कोहीलाई कमजोरी फिल हुन्छ र निन्द्रा लाग्छ अरे, अरू चाहिँ केही हुँदैन।
हो
त्यो मान्छे डराउने मात्र हो, केही पनि हुँदैन,
भने डराउनु पर्दैन,
केही डराउनु पर्दैन। त्यो मान्छेहरू चाहिँ त्यो एकचोटि नदिने जेल के नै हुन्छ भनेर डराउने हो, अरू केही पनि हुँदैन, पर्दैन।
डराउनु पर्दैन, जतिचोटि दिए नि हुन्छ।
3 महिना कट्नु पऱ्यो, जतिचोटि दिए नि हुन्छ, एकचोटि दिएको 3 महिना कट्नु पऱ्यो।
अनि वेट चाहिँ कति हुनुपर्छ कम्तीमा मान्छेको वेट? 40 किलो
त्यो त मलाई फिक्स थाहा छैन, मेरो चाहिँ वेट पुगिरहेको।
पुगेको छ तपाईँको। ल धन्यवाद, तपाईँले रक्तदान गर्नुभयो। आज यस उपयोगी सहस्राब्दी संस्थाद्वारा आयोजित रक्तदान कार्यक्रममा सहभागी हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँले कोही इच्छुक छन् भनेदेखि पठाइदिनु होला है त। धन्यवाद। यता सकियो। र साथीहरू, आज हामी देख्न सक्छौँ यहाँनिर चाहिँ रक्तदान कार्यक्रम भइरहेको छ। र नमस्ते नमस्ते, हाम्रो अमन भाइ पनि, मेरो भाइ नमस्ते, गुड मर्निङ। आज ओके, अल the best.
साथीहरू, हामी चाहिँ उपयोगी सहस्राब्दी संस्थाद्वारा रेड क्रससँग चाहिँ समन्वय गरेर रक्तदान कार्यक्रम आयोजना गरेको स्थलमा छौँ र अब हामी एकजना चाहिँ रक्तदान गर्दै हुनुहुने दाजुसँग चाहिँ कुराकानी गर्न लागेको छौँ। दाइ नमस्ते, हजुरको यो कतिौँ पटकको रक्तदान हो?
नमस्ते। होइन, मैले त यो फर्स्टचोटि हो।
आज फर्स्ट टाइम दिन लाग्दै हुनुहुन्छ, कतिको डर लागेको छ?
आज फर्स्ट टाइम। हजुर सर। छैन, त्यस्तो खासै ठिक
हातहरू दुख्ने टनटन गर्ने त भएन?
छैन।
योभन्दा अगाडि चाहिँ किन अवसर नपाएर नगर्नु भएको कि
हजुर हजुर सर। अब यो
त्यो बललाई चाहिँ हो?
हुन्छ हुन्छ चलेर।
भनेपछि आज हजुरले चाहिँ पहिलोचोटि रक्तदान गर्दै हुनुहुन्छ, हजुरलाई कस्तो लागेको छ?
हजुर सर, खुसी लागेको छ सर।
खुसी लागेको छ।
हजुर
तपाईँलाई थाहा चाहिँ छैन, प्रत्येक 3-3 महिनामा चाहिँ स्वस्थ व्यक्तिले रक्तदान गर्न मिल्छ। हरेक 3-3 महिनामा चाहिँ रक्तदान गर्दै गर्दाखेरि कुनै पनि किसिमको असर हुँदैन भन्ने विषयमा हजुरलाई थाहा चाहिँ थाहा छैन?
हजुर, असर हुँदैन भन्ने चाहिँ सुनेको हो, तर म फर्स्टचोटि दिँदै गरेको हो।
हजुर,
अब हेर्छु पछि पछि पछि।
दाईको शुभ नाम?
प्रकाश थापा मगर।
ए हवस् दाई, आज हजुरको चाहिँ पहिलो पटक रक्तदानमा चाहिँ सहभागी हुनुभएको रहेछ। अत्यन्तै महान कार्यमा सहभागी हुनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद तथा बधाई दिँदै आगामी दिनको लागि यहाँलाई अझै धेरै शुभकामना भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
Thank you sir.
हाम्रो यस संस्थाको भवन हो साथीहरू, यो उपयोगी सहस्राब्दी बचत तथा ऋण सहकारी संस्था। र आज यस संस्थाले रक्तदान कार्यक्रम आयोजना गर्दै गर्दाखेरि यहाँनिर अत्यन्तै राम्रो उत्साहजनक सहभागी रहेको छ। यहाँहरू देख्न सक्नुहुनेछ, यहाँ युवा जमातदेखि लिएर चाहिँ महिला दिदीबहिनीहरू पनि सहभागी हुनुभएको छ। भनेदेखि अत्यन्तै राम्रो माहौलमा चाहिँ यहाँनिर चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। र हामी माझ हुनुहुन्छ हाम्रो सबिन दाजु। दाजु गुड मर्निङ।
Good morning.
तपाईँको कति पटकको रक्तदान कार्यक्रम भयो आज?
पाँचौँ पटक।
पाँचौँ पटक। के छ तपाईँको चाहिँ केही डर लागेछ?
डर खासै डर चाहिँ लागेको छैन, तर अलि मनमा चाहिँ कस्तो कस्तो अलिक फिल चाहिँ भइरहेको छ।
हजुर, फिल भइरहेछ है। तपाईँको त्यो मान्छेहरू चाहिँ रक्तदान गर्ने भन्ने बित्तिकै तिनको पर सर्छन्, डराएर हो त?
होइन, डराउनु पर्ने चाहिँ खासै कारण छैन, सबै सुविधा सम्पन्नै गराएर चाहिँ रक्तदान गर्ने हामी होइन। अब अलिअलि त्यस्तै रोगहरू त्यस्तो छ भने, सुगर प्रेसर छ भने चाहिँ हुँदैन।
भनेपछि कुनै रोग सोग बिरामी व्यक्तिले गर्नु भएन, स्वस्थ व्यक्तिले गर्दाखेरि फरक पर्छ।
भएन भएन, स्वच्छ व्यक्तिले गर्नु।
भनेपछि यो कति कति समयमा गर्दाखेरि हुन्छ, तपाईँलाई केही आइडिया छ?
यो चाहिँ खास चाहिँ 3 महिना भन्छन् भन्नलाई चाहिँ, तर 8-9 महिना, 6-9 महिना, 1 वर्षको बिचमा गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ।
यसो अवसर हेरेर होइन,
त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
स्वस्थ व्यक्तिले 3-3 महिनामा गर्दा हुन्छ भनेर चाहिँ भनिएको छ होइन, सिद्धान्तले त्यो भन्छ।
हजुर, तर सिद्धान्तले चाहिँ
तर आफ्नो चाहिँ स्वास्थ्यको अनुकूल पारेर 5-6 महिना 7-8 महिनामा हेरेर गर्दाखेरि फरक पर्दैन भन्ने कुरा हजुरलाई लाग्छ।
पारेर 8 महिना 1 वर्ष चाहिँ गइरहनु।
ओके सर, हजुरले आज पाँचौँ पटक रक्तदानको लागि चाहिँ सहभागी हुँदै हुनुहुन्छ। हजुरले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद sir, thank you.
धन्यवाद।
Aman sir नमस्ते।
नमस्कार।
अनि आज हजुरको पहिलो पटक रक्तदान कार्यक्रममा सहभागी हुँदै गर्दा कस्तो लागिरहेको छ?
एकदम खुसी, रमाइलो।
रमाइलो है। के छ, हात दुख्ने टनटन केही छ?
नै के पनि छैन।
योभन्दा अगाडि किन नगर्नु भएको? अवसर नपाएर कि, डर लाएर कि, बेला नभएर कि?
होइन होइन, यतिकै अब यतिकै आफू पनि भर पर्छ, मुड चल्नु पऱ्यो नि त्यो जिन्दगीमा।
भनेपछि आज चाहिँ मुड चल्यो।
आज मुड छ,
ल ठिक छ। योभन्दा अगाडि हजुरले कहीँ अवसर पाउनु भएको थिएन?
बोलाएको थियो, ठाउँमा गएको थियो, पुगे पनि थियो, तर दिएको थिएन मैले अहिलेसम्म।
ए डर लागेर कि?
नै नै नै, होइन, त्यस्तो डर सर त्यो कहिले पनि लाग्दैन मलाई केही कुरा।
डर लाग्दैन, डर के आगे जित्छ हो।
ए सधैँ
ल ठिक छ। आज अमन भाइले चाहिँ पहिलोचोटि रक्तदान कार्यक्रममा सहभागी भएर रक्तदान गर्दै हुनुहुन्छ।
त्यसोलाई त्यहाँ दिइरहेको छु यहाँ त्यो।
हो, गुड गुड। तपाईँको यो महान कार्य होइन सदैव रहने भयो, सबैले सम्झिनु भयो। ल तपाईँलाई चाहिँ आज सुरु भयो, 100 चोटिसम्म रक्तदान गरेको सुन्न पाऊँ भन्दै अहिले हामी छुट्न चाहन्छौँ। धन्यवाद सर। नमस्ते सर।
नमस्कार नमस्कार।
ल भन्नुहोस्, आजको कार्यक्रममा हजुरको मुख्य भूमिका के हो?
मेरो आजको मुख्य भूमिका भने स्वागत मन्तव्य अनि यो प्रमाणपत्रमा चाहिँ लेख्ने जिम्मा दिनुभएको छ।
हजुर हजुर,
यस्तो कार्यक्रम चाहिँ सधैँभरि भइरहोस्, किनभने यो हाम्रो चाहिँ रक्तदान नै जीवनदान भन्ने चाहिँ हाम्रो एउटा पहिल्यैदेखि चलिआएको नारा हो होइन। जसको सान उसले गर्छ रक्तदान, होइन त?
रक्तदान।
अनि
यो रक्तदान गर्दै गर्दा रक्तदान गर्ने व्यक्तिलाई शारीरिक रूपमा केही असर पर्छ?
हजुर, मैले पनि धेरैचोटि दिइसकेँ, यहाँ धेरै पटक दिने मान्छेहरू छन्। यो शारीरिक रूपमा कुनै असर पनि पर्दैन। यो हाम्रो भनेको यो खेर जाने रगत हो। यो हाम्रो शरीरमा चाहिँ यो रगत चाहिँ त्यत्तिकै हामीले रक्तदान नगरे पनि खेर जाने हो। अर्को नयाँ रगत चाहिँ यसको ठाउँमा अर्को रगत चाहिँ उत्पादन हुन्छ। त्यस कारणले चाहिँ यो खेर जाने रगतलाई चाहिँ हामीले चाहिँ यसरी सदुपयोग गरेर 3 महिना आफूले पहिलोचोटि रक्तदान गरेको चाहिँ 3 महिनापछि चाहिँ फेरि रक्तदान गर्न मिल्छ। यसरी दिँदाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ फ्रेस रगत चाहिँ उत्पादन भइरहेको छ, जसले गर्दा चाहिँ हामीलाई तन्दुरुस्त चुस्त दुरुस्त जस्तो हाम्रो भएका चाहिँ अब रक्तका नयाँ रगत उत्पादन भएर पुरानो रगतहरू भएका चाहिँ खराबीहरू चाहिँ उहाँहरू हटेर जान्छ। र हामीले यसरी रक्तदान गर्दाखेरि चाहिँ रेड क्रसमा चाहिँ हामीले रक्तदान गरेर जान्छौँ। उहाँहरूले चाहिँ हामी कहाँ भएका हामीहरूको रोग रगतमा भएका रोगहरू पनि विभिन्न परीक्षण गरेर मात्रै उहाँहरूले अरूलाई दिने भएकोले हामीलाई कुनै रोग छ भने पनि हामीलाई थाहा पाउन सजिलो हुन्छ, जानकारी हुन्छ
जानकारी हुन्छ। जस्तै भनौँ न, यहाँ आज कोही रक्तदान दाताले रक्तदान गर्नुभयो, यहाँलाई लिएर जानुहुन्छ, त्यसमा नोटिस गर्नु भएको हुन्छ नामहरू, यदि त्यस्तो केही खराबी छ, रोगहरू छ भनेदेखि उहाँहरू जानकारी गराउनुहुन्छ।
एकदम। उहाँहरूले एकदम पक्का एकदम त्यो जानकारी गराउनुहुन्छ, जसले गर्दा आफ्नो शरीरको रगत चाहिँ कस्तो छ भन्ने कुरो पनि जानकारी पाउन सकिन्छ। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ थप 2-4 वर्ष भनौँ न अलिक बढी बाँच्न सक्छौँ कि हामी फ्रेस रगत।
आफ्नो रोग लागेको छ छैन विभिन्न कुराहरू स्वास्थ्य विषयमा चाहिँ थाहा पाउनको लागि सहयोग पनि हुन्छ, होइन त?
एकदम धेरै धेरै सहयोग। मेन कुरो भनेकै रगतै हो, होइन र?
हो। ल धन्यवाद सर, धन्यवाद हजुरले महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद भाइलाई पनि धेरै धेरै धन्यवाद।
र यहाँले आजसम्म कतिपटक रक्तदान गर्नुभयो?
मैले चाहिँ अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि 17-18 चोटि त्यस्तै भयो होला।
18। आज दिँदै हुनुहुन्छ कि?
आज दिँदैछु, मेरो चाहिँ पालो आउँदै बाँकी छ, दिने हो।
ए ल ल ल ल ल, तपाईँलाई आज चाहिँ 18औँचोटिको लागि चाहिँ शुभकामना भन्दै अहिले हामी छुट्छौँ।
एकदम धेरै धेरै धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद राजेश्वर सर, धन्यवाद। दिदी नमस्ते।
नमस्ते।
हजुर आज रक्तदान गर्दै हुनुहुन्छ कि सहभागी मात्रै हो?
होइन गर्छु भाइ, अब प्रेसरले के अवस्था जनाउँछ त्यस अनुसार
ए भनेपछि प्रेसरले चाहिँ साथ दियो होइन, मापदण्डमा चाहिँ तपाईँ चाहिँ भित्र छिर्नुभयो भनेदेखि तपाईँ रेडी हुनुहुन्छ।
भनिहाल्छु। रेडी।
तपाईँले योभन्दा अगाडि कतिपल्ट गर्नुभयो
छैन भाइ, जहिले पनि लो हुन्छ।
हो है? ल आजको चाहिँ दिदीको प्रेसरहरू एकदम हुनुपर्ने कुराहरू मापदण्डहरू सबै चाहिँ राम्रोसँग पुरा होस् र रक्तदान गर्नलाई चाहिँ सफल हुनु भन्दै दिदीलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you.
Record लगाइरहेको हुन्छ है।
ल हाम्रै खाइदिउँ ल।
यहाँ मेरो भाइलाई ल व्यस्त गरौँ, व्यस्त गरौँ। ल है सबैले हेलो भनौँ, नमस्ते, लासो तारेमाम झोरले ल कुन कुनमा पर्नुहुन्छ भन है। नमस्ते हो, ल ठिक छ। बिमा गर्ने नमस्ते, तपाईँको नाम बिमा, मेरो काम बिमा गर्ने। जसले गर्यो रक्तदान उसले पायो जीवनदान। सर नमस्ते।
नमस्ते।
यो आजको यो बृहत रक्तदान कार्यक्रमको विषयमा अलिकति केही खुलाइदिनुहुन्छ कि यो योजना कसरी गर्ने निर्णय भयो होइन, यो यसको चाहिँ कसले चाहिँ यो आयोजना गरेको हो र यस किसिमको रक्तदान कार्यक्रम गर्नको लागि चाहिँ के किसिमको भूमिकाहरू निर्वाह गर्नुपर्ने रहेछ, कोसँग समन्वय गर्नुपर्ने रहेछ, व्यक्तिहरूलाई चाहिँ रक्तदान गरिसकेपछि के के कुराहरू चाहिँ एज अ डाइटको रूपमा चाहिँ दिनुपर्ने रहेछ भन्ने विषयमा चाहिँ यहाँले अलिकति खुलाएर चाहिँ भनिदिनु भएदेखि सम्पूर्ण श्रोताहरूलाई चाहिँ अलिकति बुझ्नको लागि सजिलो हुन्थ्यो। यो विषयमा अलिकति जानकारी गराइदिनु न।
धन्यवाद सुदीपजी। यो उपयोगी बचत तथा ऋण सहकारी संस्थाको शिक्षा उपसमितिद्वारा आयोजित बृहत रक्तदान कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम गर्न त्यति सजिलो पनि छैन, सजिलो कार्यक्रम गर्न गाह्रो छ। सबैको साथ सहयोग र समर्थन भयो र हाम्रो कार्य समितिले निर्णय गरेपछि हाम्रो उपसमितिलाई यो कार्यक्रम गर्न जिम्मा दिएको थियो। यो कार्यक्रम गर्नको लागि चाहिँ हामीले चाहिँ शिक्षा उपसमितिले चाहिँ यो रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्क कार्यालयसँग हामीले समन्वय गऱ्यौँ। उहाँहरूले हामीलाई प्राविधिक सहयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो अहिले चाहिँ भव्य रूपमा सम्पन्न भयो। सायद अब यो 11 नम्बर वडामा चाहिँ विभिन्न सङ्घ संस्थाले गरेको कार्यक्रम रक्तदान कार्यक्रममा चाहिँ यो कार्यक्रम चाहिँ सायद आज 40 जना ओभर हुने सङ्केत देखिएको छ र अहिलेसम्म 30 जनाले चाहिँ यहाँ रक्तदान गरिसक्नु भएको छ र 40 जना ओभर होला जस्तो हामीलाई लागिरहेको छ र सबैको साथ सहयोग र समर्थन रह्यो। यो कार्यक्रम भव्य रूपमा सम्पन्न रह्यो। विभिन्न उपसमितिदेखि समितिले पनि सहयोग गर्नुभयो र उपस्थिति आदरणीय वडा कार्यालय र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सहकारीका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभयो। उहाँहरूलाई पूर्ण हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यहाँ जसले यहाँ रक्तदान गर्नुभयो, रक्तदान भनेको एउटा जीवनदान हो, सेवा नै धर्म हो भन्ने कुरालाई एउटा गर्दै अहिले देशमा चाहिँ अहिले यो रगतको चाहिँ अत्यन्तै महामारी र विकराल समस्याको रूपमा देखिएको छ। यो समस्याको बेलामा हामीले चाहिँ यो जुन एउटा कार्यक्रम गर्ने जमर्को गऱ्यौँ, जुन एउटा हाम्रो सहकारीको एउटा अवसर पनि भयो, यो उपयोगी सरस्वती बचत तथा ऋण सहकारी संस्थाको यो 5औं स्थापना दिवसको अवसरमा हामीले आज यो कार्यक्रम गर्ने अवसर जुर्यो। सबैको साथ सहयोग र समर्थन भयो। त्यस कारणले आदरणीय सम्पूर्णलाई म धन्यवाद दिँदै जुन कार्यक्रम भव्य र सभ्य सफल बनाइदिनु भएकोमा म पूर्ण सम्पूर्णलाई धन्यवाद दिँदै आगामी वर्षदेखि आगामी दिनहरूमा यसरी नै कार्यक्रम गर्नको लागि एउटा हौसला प्रदान गर्नु हुनेछ भन्ने आशासहित बिदा हुन्छु। हस्त धन्यवाद।
योगेश सर, अलिकति हाम्रो संवादलाई लम्ब्याउँ। जस्तै यो रक्तदान कार्यक्रम जुन छ यसलाई चाहिँ रक्त सञ्चार केन्द्र हेटौँडासँग चाहिँ समन्वय गर्नुपर्ने हो कि? मैले हजुरलाई सोध्न चाहेको प्रश्न चाहिँ कतिपय संस्थाहरूले चाहिँ हामीले पनि रक्तदान कार्यक्रम राख्न पाए हुन्थ्यो होइन, यसलाई चाहिँ के छ, के रहेछ प्रक्रिया, कोसँग समन्वय गर्नुपर्ने अनि भन्ने जस्ता विषयमा चाहिँ खुल्दुली हुँदो रहेछ होइन। अब झट्टै हेर्दै गर्दाखेरि हामीले त यो कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ, तर धेरै व्यक्तिहरूलाई चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गर्न चाहिँ मन हुने, तर समन्वय कोसँग गर्ने, के छ प्रक्रिया भन्ने विषयमा चाहिँ जानकारी नहुँदाखेरि अन्यलको अवस्था सिर्जना भएको मैले देखेको छु। हजुरले चाहिँ यो विषयमा अलिकति भनिदिएर जो कोहीले पनि रक्तदान कार्यक्रम चाहिँ आयोजना गर्न लाग्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि यसो सहजको वातावरण बन्ने एउटा माहौल के छ त्यसको विषयमा अलिकति जानकारी गराइदिनु न।
हस्त धन्यवाद। यो कार्यक्रम गर्न धेरै सङ्घ संस्था व्यक्तिहरूलाई थाहा नहुन सक्छ। मैले चाहिँ पटक पटक आजसम्म 4वटा कार्यक्रम चाहिँ मेरो आफ्नै अध्यक्षतामा, मेरो आफ्नै संयोजकमा चाहिँ मैले रक्तदान कार्यक्रम गरेको कारणले गर्दा यो चाहिँ सबभन्दा ठुलो रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्क कार्यालय हेटौँडा 1 र यो नेपाल रेडक्रस सोसाइटी उपशाखा मकवानपुर शाखासँग पनि समन्वय गरेर उहाँसँग एउटा प्राविधिक सहयोग लिएर, सल्लाह सुझाव लिएर र विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर नेपाल हाम्रो चाहिँ 11 नम्बर वडामा चाहिँ नेपाल रेडक्रस सोसाइटी उपशाखा नवलपुर शाखा पनि रहेको छ र त्यसै गरी हामीले विभिन्न वडा कार्यालयसँग पनि हामी सहयोग लिएर को कोलाई अतिथि बोलाउँदा कसरी यो प्राविधिक रूपमा सहयोग हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने, जान्नुपर्ने छ। त्यस कारणले मेन कुरो चाहिँ भनेको हामीले रक्त सञ्चार केन्द्र हेटौँडा 1सँग नै हामीले समन्वय गर्नुपर्छ र यो जिल्ला शाखा मकवानपुरसँग पनि हामीले समन्वय गऱ्यो भने यो कार्यक्रम चाहिँ गर्न सकिन्छ। धेरै साथीहरूलाई यो जानकारी नहुन सक्छ। मलाई पनि धेरै साथीहरूले सोधिरहनु भएको थियो यो कार्यक्रम कसरी गर्ने, कसरी सफल बनाउने र रक्तदान गर्नु सजिलो पनि छैन। अहिले यहाँ धेरै प्रेसर सुगरको रोगी धेरैले ब्लड दिन नमिल्ने कारणले गर्दा यहाँ यति जमट जति 35-40 जना जमघट गराउन पनि गाह्रै छ। तैपनि यहाँ सबैको साथ सहयोग भएको कारणले गर्दा यो राम्रै भयो। धन्यवाद।
धन्यवाद योगेश सर, महत्त्वपूर्ण जानकारी दिनुभयो। तपाईँको यस जानकारीले धेरैजना चाहिँ यस किसिमको कार्यक्रम आयोजना गर्न सोच राख्ने व्यक्तिहरूलाई चाहिँ सहज हुन्छ भन्ने मैले बुझेको छु। धन्यवाद sir, thank you, thank you, thank you.
धन्यवाद।
Vishal sir नमस्ते।
नमस्ते सर।
युवाहरूको मन मुटुमा बस्न सफल हुनुहुन्छ तपाईँ, सहकारीको लागि चाहिँ अहोरात्र खटिरहनु भएको छ होइन। तपाईँको देशमा रहनुभएका विभिन्न युवाहरूलाई चाहिँ सहकारी तथा यसरी सामाजिक क्षेत्रमा चाहिँ उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा सानो सन्देशमूलक चाहिँ एउटा यहाँको मनमा लागेको युवाहरूलाई चाहिँ यसरी सामाजिक उत्तरदायित्व बोकेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा सानो केही सन्देश दिनको लागि चाहिँ मैले यहाँलाई आग्रह गरेँ सर, त्यो विषयमा अलिकति भनिदिनुहोस्।
सर्वप्रथम त धन्यवाद हजुरलाई, मलाई यसरी बोल्न दिनुभएको धन्यवाद। अहिलेको युग भनेकै युवाको युग हो। विश्वमा जति पनि कन्ट्रीहरू छन्, विकसित कन्ट्रीहरू, त्यहाँ चाहिँ अहिले वास्तविक रूपमा भन्नुपर्दा युवाले नै नेतृत्व गरेर युवाबाट नै अलिकति विकसित भएको देख्छौँ होइन। हाम्रो देश मात्र यस्तो हो कि युवा चाहिँ अहिले हाम्रो राजनीतिक दलहरूको कारणले गर्दा अलि नराम्रो राजनीतिक दल भन्नु फोहोरी खेल भन्नु पऱ्यो।
हजुर
यसले गर्दा चाहिँ युवाहरू सबै विदेशी बाध्य पनि छन् होइन। त्यस्ता युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विदेशी भन्दा नि नेपालमै बसेर केही गर्नुपर्छ। यसरी सामाजिक संस्थाहरूमा लागेर आफ्नो गाउँ छिमेक छर सबै बनाउँदै बनाउँदै देश बनाउने हो होइन। यसरी बनाउँदै जाँदाखेरि चाहिँ अवश्य एक दिन, अहिले नहोला, भविष्यमा त अवश्य पनि देश बन्नेछ पनि है, बन्छ पनि, त्यो विश्वास लिनु पनि पर्छ। सबभन्दा ठुलो कुरा भनेको चाहिँ हामी आफूले आफूलाई विश्वास गर्नुपर्छ, आफूले आफूलाई माया गर्नुपर्छ। जबसम्म आफूले आफूलाई माया गरिन्छ, आफूले आफूलाई विश्वास गरिन्छ, तब मात्र आफू पनि बनिन्छ र अरूलाई पनि बनिन्छ। पहिला आफूले माया गर्ने अनि अरूलाई माया गर्ने, आफूले विश्वास गर्ने अरूले विश्वास गर्ने, त्यसरी गर्नुपर्छ होइन।
हजुर
सर्वप्रथम चाहिँ कस्तो भने आफूले विश्वास गरेपछि कहिले पनि दुःखी हुनु पर्दैन होइन। अनि भरोसा हुन्छ, आँट आउँछ, काम गर्ने एउटा क्षमताको विकास हुन्छ। अनि यसरी विकास गर्दाखेरि चाहिँ पक्कै पनि देश पनि विकास हुन्छ, समाज पनि विकास हुन्छ जस्तो लाग्छ मलाई।
विशाल सर, यो सामाजिक संस्थामा लाग्दै गर्दाखेरि धेरैले चाहिँ सामाजिक संस्थामा लागेको छ टन्नै कमाइहाल्छ भन्ने एउटा चाहिँ यो अपभ्रंश हो कि यो वास्तविक कुरा हो कि सामाजिक संस्थामा लाग्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा सेवा मात्रै हो कि केही मेवा पनि पाइन्छ, यो विषयमा चाहिँ खुलाइदिनु न।
यस्तो हो, सामाजिक संस्थामा लाग्ने मान्छेहरूले पाउन त पाउँछौँ होइन, एउटा कस्तो हो नि केही पाउँछौँ तर त्यसमा इज्जत पाउँछौँ। आर्थिक मात्र कुराले गरेर हुँदैन, आर्थिक पक्ष मात्र बलियो हुन्छ भन्ने चाहिँ हुँदैन होइन।
हजुर,
योबाट चाहिँ एउटा इन्डाइरेक्ट रूपमा चाहिँ आर्थिक पक्ष पनि बलियो हुन्छ, इन्डाइरेक्ट रूपमा हुन्छ, तर डाइरेक्ट रूपमा संस्थाबाटै पैसा लिने, संस्थाबाट भ्रष्टाचारी गर्ने यो चाहिँ होइन। सामाजिक संस्थामा लाउँदा एउटा आत्मबल बढ्ने हुन्छ, सबै समाजमा चाहिँ अलिकति अग्लो स्थानमा रहन पाइन्छ होइन। यो कारणले गर्दा नि आफ्नो लागि त बलियो हो नि, क्षमता विकास हुन्छ मेन कुरो होइन।
आफ्नो चाहिँ क्षमता विकास हुन्छ, कामहरू गर्दै गर्दा सहज हुन्छ भन्ने कुराहरूलाई सपोर्ट लिनु।
अनि हो काम गर्दा एउटा मान्छेको सोच भने नकारात्मक सकारात्मक दुइटै हुन्छ होइन। नकारात्मक सोचले चाहिँ आर्थिक पक्ष बलियो हुन्छ भन्छन् होइन, अब मोटाउँछ पनि भन्छन् कति ठाउँमा त अब यो सामाजिक संस्थामा लागेको छ, मोटाएको छ, खाछ भनेको छ होइन। त्यो लाग्नेलाई थाहा हुन्छ, हो मोटा छु म, तर कस्तो नि बाहिरी नजरले हेर्दा, राम्रो नजरले हेर्दाखेरि चाहिँ मोटा छु, नराम्रो नजरले हेर्दा पनि मोटा छु। अब त्यो कुन तरिकाले मोटा छु उनीहरूकै नजरमा भर पर्छ।
भनेपछि युवाहरू चाहिँ यस किसिमको संस्थामा लागेर सामाजिक उत्तरदायित्व वहन गर्दै समाजलाई चाहिँ सुसूचित, समाजलाई चाहिँ अगाडि हाँक्दाखेरि राम्रो हुन्छ भन्ने हजुरलाई लाग्छ।
एकदम एकदम युवाको युग हो अहिलेको युग भनेको, युवाले नै गर्ने हो। युवामा चाहिँ एउटा जोस जाँगर हुन्छ होइन, त्यो जोस जाँगरलाई चाहिँ प्रफुल्ल गरेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि विकास हुन्छ।
धन्यवाद विशाल सर, यहाँले अति नै महत्त्वपूर्ण समय दिनुभयो र युवाको विषयमा राम्रो चाहिँ जानकारी दिनुभयो। लिडिङको लागि क्षमता वृद्धि गर्नको लागि यस किसिमको संस्थाहरूमा आबद्ध भएर बस्दा राम्रो नै हुन्छ भन्ने किसिमको जुन सन्देश दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको आगामी दिन अझै धेरै सफल र ऊर्जावान होस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद सर।
ए धन्यवाद।
प्रज्ञा मिस त राम्रो किन हुनु पर्यो, स्वर आयो भइहाल्यो। प्रज्ञा मिस नमस्ते। अहिलेसम्म कतिजना चाहिँ सहभागी हुनुभयो?
अहिलेसम्म 34जना सहभागी भइसक्नुभयो।
34जना।
हजुर,
हाम्रो लक्ष्य कतिजनाको हो?
हाम्रो 40 जनाको हो। यसमध्ये अब 30 जना पनि 30 जना जति हुनुभयो भने चाहिँ हाम्रो हुन्छ।
34जना जति, 34 होला होइन?
34 जना भइसक्नुभयो नाम टिपाउने। यहाँ मध्ये चाहिँ केहीजना आउनुभएको छैन,
हजुर, मोटामोटी 40जना हुने कन्फर्म छ।
कन्फर्म छ।
हजुरले रक्तदान गर्नुभयो?
मैले त छैन अहिले, एकछिनमा म मेरो चाहिँ अब प्रेसर ठिक छ भने चाहिँ गर्छु, नत्र भए पुग्दैन, मेरो प्रेसर लो छ।
आज गर्दै हुनुहुन्छ कि? भनेपछि पालो आउनेवाला छ हजुरको नि।
हजुर हजुर,
आज पहिलोचोटि हो, दोस्रोचोटि हो, केही डर लागेको छ?
मेरो दोस्रोचोटि हो। छैन त्यस्तो।
यो रक्तदान गर्ने कार्यक्रम स्वस्थ व्यक्तिले कति कति महिनामा गर्दा हुन्छ, केही जानकारी छ?
हजुर, 3-3 महिनामा गर्दा चाहिँ राम्रो हो यो रक्तदान कार्यक्रम चाहिँ।
धेरैले चाहिँ रगत चाहिँ मेरो चाहिँ एक पौने रगत लाग्यो, मलाई चाहिँ अब अप्ठ्यारो पर्छ भन्ने सोच्छन्, के यो कुरा साँचो हो त?
त्यस्तो हुँदैन, यो चाहिँ रक्तदान जतिचोटि गर्यो अब गर्दै जाँदाखेरि चाहिँ नयाँ रगतहरू अब फेरि शरीरमा आउने, त्यस्तो राम्रै हुन्छ रक्तदान गर्दा। हाम्रो एकचोटि ब्लड डोनेसन गर्दाखेरि अरूलाई हेल्प पनि हुन्छ। यो चाहिँ सबैले गरौँ भन्न चाहन्छु म चाहिँ।
भनेपछि स्वस्थ व्यक्तिले रक्तदान गर्दै गर्दा कुनै पनि किसिमको चाहिँ शारीरिक रूपमा नोक्सानी हुँदैन है।
हुँदैन, मलाई लाग्छ त्यस्तो हुँदैन।
हस्, धन्यवाद हजुरको महत्त्वपूर्ण समयको लागि, thank you.
धन्यवाद। राम्रो।
ल, आज चाहिँ मेरो सबैभन्दा पुरानो साथी विज्ञान केसी, करिब करिब एउटै जिल्लामा बसोबास, एउटै क्षेत्रमा बसोबास भए पनि झन्डै 1-1.5 वर्षपछि चाहिँ भेट भएको अवस्था मेरो साथीसँग। र रक्तदान कार्यक्रममा सहभागी हुनको लागि उहाँले आफ्नो प्रेसर चेक जाँच गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना। विज्ञान सर, यो आज तपाईँ कतिौँ पटक हो? 17 पटक। 17 पटक चाहिँ उहाँको रक्तदान कार्यक्रममा सहभागी हुने जमर्को गर्दै हुनुहुन्छ। उहाँ युवा व्यवसायी तथा विभिन्न किसिमको लियो तथा लायन्स क्लबहरूमा चाहिँ आबद्ध रहेर युवालाई, युवा वर्गलाई नेतृत्व गर्दै अगाडि समाजमा कसरी प्रस्फुटन हुन सकिन्छ, कसरी समाजलाई चाहिँ सकारात्मक उद्देश्यको साथ सकारात्मक दिशामा लग्न सकिन्छ भन्ने भिजन सहित सदैव अग्रस्थानमा खडा हुने मेरो दोस्त हुनुहुन्छ। उहाँलाई आगामी दिनको लागि चाहिँ अझै धेरै शुभकामना भन्दै मेरो भाइ लिइसक्यो त। ल भाइ बधाई छ। कतिपटक आज? 9 पटक। बाफरे, गुड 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 जब। 9 पटक रक्तदान गर्नुहुने मेरो भाइलाई बधाई छ। मेरो बहिनी कतिपटक आज? अगाडि चाहिँ कतिपटक गयो? फर्स्ट टाइम हो? तेस्रो पटक?
Okay, good good good, first time.
देव सबैभन्दा ठुलो कोटी नगरकोटी
मेरो
हो?
मेरो भ्याट नाफा भेट्नलाई रात लाग्यो।
दोस्त के छ? र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई डाइट स्वरूप हामीले चाहिँ मिठो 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 चाहिँ फलफुलहरू व्यवस्थापन गरेका छौँ। र हामीमा युवा जमात हुनुहुन्छ, मेरा भाइहरू छन्। र कति 29वटा हो? मलाई लागिरहेको थियो क्या तपाईँको त सहभागिता नै एकदम राम्रो छ। अलि मोटाउनु भयो। हाम्रो सामाजिक व्यक्तित्व हुनुहुन्छ मेरो पुष्प भेना, उहाँ चाहिँ खेलकुद प्रेमी पनि हुनुहुन्छ। छारी युवा चाहिँ हाम्रो क्लबको चाहिँ उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र अत्यन्तै राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ 11 नम्बर वडाको खेलकुद प्रेमी युवाहरूको लागि। विशेष गरी भलिबल, क्रिकेट, फुटबल जस्तो गेमहरूमा चाहिँ उहाँको महत्त्वपूर्ण then छ र उहाँ आफै पनि एउटा प्लेयर हुनुहुन्छ, भेटरान प्लेयर हुनुहुन्छ। र खेलकुद यो 29 पटक हो, मैले अलरेडी यो विषयमा उहाँसँग जानकारी लिइसकेँ। र उहाँ एउटा भेटरान प्लेयर पनि हुनुहुन्छ। भलिबल भनेपछि तपाईँको नेपालको कुनै पनि कुनामा चाहिँ गेम भइरहेको छ र पुष्प सर भन्ने बित्तिकै कसैले भन्नुहुन्छ भनेदेखि उहाँको सहभागिताको लागि चाहिँ 100मा 100% नै सहभागी हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँको अत्यन्तै राम्रो लगाव छ खेलकुदप्रति र उहाँ अहिले 29औँ पटक रक्तदान कार्यक्रममा चाहिँ सहभागी हुँदै हुनुहुन्छ। म यहाँहरूलाई उहाँको चाहिँ भिडियो देखाउँदैछु। 29 पटक हिँड्दै होइन, अब रक्तदान गरिरहेको बेलामा चाहिँ बोल्नु हुँदैन भन्ने के अरे मलाई आदेश आएको छ है। भेनालाई चाहिँ म एकछिनमा टचअप गर्छु। Thank you. हजुरले दिइसक्नु भयो नदिने? अनि क्यामेरा आउनु बित्तिकै डराउनु पर्छ त। दिनेश सरको कतिपल्ट हो सर आज यो?
यो अब हेरौँ अब के हुन्छ है।
हजुर,
दियो भने एक हुन्छ,
कथाले के भन्छ
पछाडि चाहिँ जिरो बन्दैन, 1.0।
भन्दैन। साथीहरू, हाम्रो यस संस्थाको अध्यक्षज्यू चाहिँ आफ्नो प्रेसर नाप्दै हुनुहुन्छ। सम्भवतः उहाँको प्रेसर ठिक भयो भनेदेखि उहाँले आज प्रथमचोटि रक्तदान कार्यक्रममा चाहिँ आफ्नो सहभागी को लागि चाहिँ ए ठिक छ है। ल ल ल ल, बधाई छ, बधाई छ। ल, आज प्रथमचोटि चाहिँ उहाँको सहभागी हुने भयो र उहाँको ब्लड ग्रुप ओ पोजिटिभ रहेको छ। आज जुरेको रहेछ कि आफ्नैमा। Sir good morning, happy birthday. यो लिनु त।
धन्यवाद।
हजुरको ब्लड डोनेसन कार्यक्रममा आज सहभागी भइसक्नुभयो
म छैन, पहिला चाहिँ भएको छ, यसपालि चाहिँ आजलाई चाहिँ छैन।
भनेपछि 3 महिना बितेको छैन, आजलाई मिलेन, विगत 3 महिनाभित्रै गर्नुभयो
होइन, त्योभन्दा अगाडि नै गरे, त्यसपछि अलिकति यो भनौँ न, अब यसो बुझौँ, मिलाएर बुझौँ, त्यसलाई मिलाएर बुझौँ।
भनेपछि आज प्रेसर लो भयो। मोटामोटी यसरी बुझ। हिजो हजुरको बर्थडे जस्तो लाग्थ्यो मलाई हो।
हो
ल सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। र मैले अहिले के एउटा समय लिन चाहेँ भने भर्खरै सी सकेको छ कुराहरूको के, भर्खरै एसएलसी सकेको छ।
हजुर हजुर हजुर।
हाम्रो जमानाको एसएलसी अहिलेको सी सकेको छ। सी सकेर बसिरहनु भएका युवा भाइ बहिनीहरूलाई यो फुर्सदको समय कसरी सदुपयोग गर्नको लागि चाहिँ एज अ तपाईँ चाहिँ हुन्छ नि, तपाईँको सामाजिक उत्तरदायित्व बोक्नु भएको व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
नानी बाबुहरूलाई नानी फुर्सदको मेरो विचार चाहिँ फुर्सदको समय चाहिँ अहिलेको बालबच्चाहरूले भने खेल्न र रमाउन पाएको हुँदैनन्, त्यसले सकेसम्म प्रकृतितिर रमाउनलाई खेलकुदतिरै उनीहरू ध्यान दिएको राम्रो लाग्छ।
हजुर, फुर्सदको समयलाई चाहिँ सदुपयोग हो, त्यो सँगसँगै यो फुर्सदको समयमा चाहिँ भाइ बहिनीहरूले कम्प्युटर सिक्ने हो कि अथवा विभिन्न सिपमूलक कामहरू सिक्ने हो कि त्यतातिर चाहिँ सहभागी हुँदाखेरि कस्तो हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
कम्प्युटर भन्दा प्राविधिक शिक्षातिर चाहिँ उनीहरू ध्यान दिए राम्रो।
ध्यान दिएर आउँदा है। हस्, धन्यवाद।
पढे धेरै धेरै पढेको पनि काम लाग्दैन, प्राविधिक शिक्षा लिएकै राम्रो हुन्छ है।
हजुर भन्नु। हजुर, त्यो सिपमूलक काममा चाहिँ सहभागी
अहिलेको यो पढाइ भनेको मेरो विचारको, मेरो व्यक्तिगत विचारमा चाहिँ अहिलेको पढाइ नेगेटिभ पढाइ हो, त्यसले गर्दाखेरि पोजिटिभतिर ध्यान दिँदा धेरै राम्रो।
हो। हस्, धन्यवाद, धन्यवाद। मिल्यो मिल्यो मिल्यो
उहाँको एउटा बनाइदिनु।
मिल्यो। आज हाम्रो यस संस्थाको म्यामले पनि पहिलोचोटि रक्तदान कार्यक्रममा सहभागी भएर रक्तदान गर्नको लागि चाहिँ एबल हुनुभएको छ, रविना लामा श्रेष्ठज्यू। ल बधाई छ। 20 चोटि दिनलाई ट्राई गरेको भएन, 21 चोटिको पालामा सफल।
हुन्छ, बालै बालै। तर घाम भयो कि यहाँ। मिसमा यहाँ बसौँ। सुन्दै हेरेन न, बोल्नु न, तपाईँ नबोले को बोल्छ? युवा नबोले को बोल्ने हो र? ल पानी खाएर नै, पानी खाएर। उहाँले चाहिँ फ्रुटी खाएर चाहिँ फुर्ती देखाउँदै हुनुहुन्छ है साथीहरू। जसले खायो फ्रुटी उसले देखायो फुर्ती। यति राम्रो मान्छे आयो भने चाहिँ एक घन्टा रे 24 घन्टा हुन्छ। ल ल बुढाको रगत चाहिँ अब कुद्दैलाई लाग्ने। ल दिदी, दिदी यता हेर्नु, म खिच्छु। गजब। आइज भयो नि पुरा। दाजु गुड मर्निङ, ठिक छ नि? कतिपल्ट गयो? फर्स्टचोटि हो? ल ल, यसरी त भएन नि। ल ल भनेपछि तपाईँको आज पहिलोचोटिको अनुभव सुनाउनुहोस्, कस्तो रह्यो? दुख्यो दुखेन, डर लाग्यो लागेन, रिङ्गटा लागेको छ छैन? ल भन्नुहोस्।
एकदम रमाइलो लाग्यो, एकदम खुसी छु।
हजुर
फर्स्टचोटि भएर
हजुर,
अरूलाई नि यस्तो रक्तदान कार्यक्रममा सहभागी हो, रक्तदान रगत हो होइन। यो 3 महिनामा खेर जाने रगत अब फेरि ऊ हुन्छ।
रगत दिने बेलामा चाहिँ एकदम धेरै दुख्छ, ठुलो त्यो भैँसीलाई हाल्ने सुई हाल्छ भन्छ नि त, के यो कुरा साँचो हो?
होइन, दुख्ने भन्ने अनुभवै भएन खै, मलाई पत्तै भएन। एकदम सजिलो, एकदम राम्रो छ।
भनेपछि त्यस्तो केही अप्ठ्यारो दुख्ने हुँदैन।
केही भएन, भनाइ मात्रै रहेछ, गर्ने काम मात्रै गर्दा रहेछ क्या।
डर रहेछ, डरको आगे जित भनेको आज थाहा भयो। ल ठिक छ, धन्यवाद। हाम्रो गुरु, मेरो गुरु पनि हुनुहुन्छ उहाँ, मलाई ब्याचलरमा चाहिँ राम्रो मार्क्स दिएर पढ्नको लागि चाहिँ एकदम सुमार्ग देखाउने गुरु हुनुहुन्छ। उहाँ पनि आज पहिलोचोटि हो दिनेश बुढानी सरको, र हाम्रो यस संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। संस्थालाई यो स्थितिसम्म आइपुग्नको लागि चाहिँ उहाँको बडो ठुलो then छ। अहोरात्र खटेर संस्थालाई चाहिँ आज यो स्थानमा पुर्याउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। डराउनु पर्दैन है, आनन्दले बललाई चाहिँ आज पहिलोचोटि हो है। योभन्दा अगाडि समय नजुरेको कि नमिलेको,
समय नजुरेरै।
प्रेसरहरू नमिलेर? ल आज फर्स्ट टाइमको लागि आफ्नै संस्थाले आयोजना गरेको आबद्ध हुन पाउँदा हजुरलाई त बडो खुसी लागेको होला। Okay, thank you ma'am, thank you. अत्यन्तै राम्रो सहभागी भइरहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ। हाम्रो यस संस्थाको सबैजना कर्मचारीहरू पनि रक्तदानमा चाहिँ सहभागी भइरहनु भएको छ र हाम्रो नवीना म्यामले आज पहिलोचोटि रक्तदान गरेर चाहिँ सफल भइसक्नु भएको छ। उहाँले ठुलो युद्ध जित्नु भएको छ जस्तो मलाई लाग्छ, किनभने योभन्दा अगाडि बारम्बार प्रयास गर्दै गर्दाखेरि पनि प्रेसरको कारणले नमिलेर चाहिँ गर्न पाउनु भएको थिएन र आज आफ्नै संस्थाद्वारा आयोजित कार्यक्रममा चाहिँ सबै कुरा अनुकूल हुँदै गर्दा उहाँले गर्न सफल हुनुभयो। र यहाँ आज एकजना बहिनी पनि आउनुभएको छ पहिलोचोटि रक्तदान गर्नको लागि। उहाँ हेर्दै गर्दा केही एक्साइटेड हुनुहुन्छ र अलिअलि डरेर आएको जस्तो हुनुहुन्छ। डराउनु पर्दैन सिस्टर, राम्रै हुन्छ है। पहिलोचोटि रक्तदान गर्दै गर्दाखेरि अत्यन्तै ढल्नै ला
अलिअलि निकालिदिनु भाइ। तर अब भएन, अर्कोचोटि चाहिँ त्यो अर्कोचोटि ब्लड डोनेसन गर्दा हुँदैन, वाइन वाइन हान्नु पऱ्यो। फेरि मान्छेले वाइन हाम्रो।
भाट उठे नि उठेन मौकामा चौका मैले। हाम्रो यस संस्थाको उपाध्यक्षज्यू पनि रक्तदान गर्न लाग्नुहुन्छ र भावी अध्यक्ष भन्न चाहन्छु म उहाँलाई। भावी अध्यक्ष किनभने उहाँसँग सबै किसिमको सर गुणले भरिपूर्ण छ, संस्थालाई हाँक्न सक्ने सबै किसिमको गुण भएको व्यक्ति हाम्रो एकाबहादुर आचार्य दाई। र हामीसँग हुनुहुन्छ हाम्रो संस्थाको म्याम पनि हुनुहुन्छ र अत्यन्तै राम्रो मनमोहक दृश्य छ। र हाम्रो युवा नेता विशाल कपरौला चाहिँ आज पहिलोपटक नभइकन कतिपटक गयो? 18चोटि। 18चोटि प्रयास गर्दा पनि नमिलेर आज पहिलोचोटि चाहिँ होइन।
33 चोटि गयो।
ए, र योभन्दा अगाडि पनि उहाँले रेगुलर रक्तदान गर्दै आउनुभएको छ र हामी माझ हुनुहुन्छ विशाल सर र उहाँले आफ्नो पालो पर्खेर बसिरहनु भएको छ। र त्यसै गरी हामीसँग यहाँ पहिलोपटक रक्तदान गर्नुहुने बहिनी हुनुहुन्छ। यता हेर्नु न सिस्टर, तपाईँले डरायो, यता हेर्नु न, यता हेर्नु ल। हाम्रो च्यानल एलआइसी सुदीप आउँछ है यो। ए भइसक्यो? ए ल बधाई छ, ल बधाई छ, बधाई छ, भइसकेछ त।
मेरोमा
ल र अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेको छौँ। हाम्रो यस संस्थाको भवन हो साथीहरू, यो आफ्नै भवन हो र अत्यन्तै राम्रो उत्साहजनक सहभागी, अत्यन्तै राम्रो उत्साहजनक सहभागी रह्यो। दिदी तपाईँ गर्न आयो, यता हेर्नु सिस्टर, ए यता हेर्नु। सुदीप ब्लग एलआइसी बिमा गर्नु चाहिँ गर्नु आएन। 13 वर्ष दिदी मैले काम गरेको। ए यहाँ हो र
हो, पूजा नि हो।
दिदी नमस्ते।
नमस्ते।
ओहो, आज कतिपटक गयो?
जीवनमा पहिलोचोटि पहिलोपटक हाम्रो डाक्टर साहेबले हौसला दिनु भएर मैले ब्लड दिएको, अनि उहाँले नि है।
पहिलोपटक? बाफरे। ल अत्यन्तै राम्रो काम, अत्यन्तै राम्रो काम भन्छु म यो रक्तदान गर्नु, जीवनदान गर्नु। किनभनेदेखि हाम्रो यो रगतले धेरै व्यक्तिलाई चाहिँ आफ्नो लाइफलाई चाहिँ सेक्योर गर्नलाई युजफुल हुन्छ। जसमा सहभागी हुनुभएकोमा दिदीलाई धेरै धेरै हार्दिक धन्यवाद।
Thank you.
रिङ्गट लाग्यो क्या हो भन्नु सर? अस्ति तपाईँले थुत्नु होइन? अनि मैले कति बाना गर्दा नि मलाई छोडै छोडायो नि त, नदिएको मैले 10 वर्ष भएको थियो रगत। ल दाजु बधाई छ, thank you. गर्ने हो? अलि मोटाउनु भएछ र अहिले त अलि मोटा है हो र? ल ठिक छ, म चाहिँ 108 छु।